जरा जरा भिंडी खाने वाले आलू भी खाया करो, जरा भिंडी खाने वाले आलू भी खाया करो। पूजा फोन रामू का फोन आता है कभी कभी रिसीव भी किया करो।
बाफ्रे बाफ।
अरे लाजो लागे मुख छोपनी लगाउँछ। पढे लेखी ज्ञानी नै बनौँ, कसैसँग झगडा नगरौँ भन्ने गीत त राम्रै राम्रै मलाई लाग्छ।
राम्रै सन्देश जानुपर्छ, सबैले यसलाई सन्देशको रूपमा लिनु होला होइन त।
त्यही
ल
हेलो साथी हो, साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। जाने बाटैमा तनाउ बिर्सी जाने, मायालाई के भनौ बिर्सी जाने, मायालाई के भनौ।
हेलो दाइ, के छ, आराम हुनुहुन्छ?
आरामै छ।
आज फेरि होइन हामी दाजुभाइ उपस्थित भइसकेका छौँ होइन। केही समय हामी दाजुभाइको गफगाफ चल्दैछ आजको यो फुर्सदको समयमा। अनि दाजु आज चाहिँ हामी यसो गरौँ, केही रमाइलो कुराकानी गरौँ न त, हुँदैन?
हुन्छ,
दाइले त निकै मिठो गीतहरू पनि गाउनुहुन्छ, यसो साथीभाइको लागि यसो गुनगुनाउने प्रयास गरिदिउँ न त, हुँदैन?
हल्का हल्का गुनगुनाउने हुन्छ हुन्छ।
ल हानिदिउँ दाइलाई एउटा गीत।
हे गैरीको वा छोटो छ र सरी, गाउने दाइलाई भात ल्याइदेऊ कसरी। हे औ है माया रमाउँदै रमाउँदै, मिनी बसको झ्यालडोगा समाउँदै।
ल भनेपछि तपाईँले अब सायरी सुनाउन आउँछ?
सायरी पनि अब यस्तो छ, हिन्दीमा छ। जरा जरा भिंडी खाने वाले आलू भी खाया करो, जरा भिंडी खाने वाले आलू भी खाया करो। पूजा फोन रामू का फोन आता है कभी कभी रिसीव भी किया करो।
त्यस्तो खतरनाक। अरू?
तिम्रो सपनीमा याद आइरहन्छ, तिम्रो सपनीमा याद आइरहन्छ, तिमीलाई पुरस्कार पाउँदाखेरि सम्मान दिँदाखेरि तिम्रो याद झलझली याद रहिरहन्छ।
बाफ्रे डेन्जर, वाह वाह वाह।
खेतलाई आली खेतलाई आली भिनालाई साली, खेतलाई आली खेतलाई आली भिनालाई साली, प्रमाण पत्र ल्याउन गएको सारू भाइ लडेरै जाली।
बाफ्रे, अनि कहाँबाट आयो तपाईँलाई यस्तो यस्तो सायरीहरू?
सायरी हल्का फुल्का अब त्यही त हो, अब सुनेको हो, खासै सायरी यस्तो भन्दा पनि हल्का फुल्का
अरू पनि भन्नुहोस्, सायरीहरू त सुन्नुपर्छ, यस्तो गजब गजबको सायरीहरू साथीहरूलाई यसो सेयर गर्नु पऱ्यो नि त।
सायरी
भनेपछि तपाईँ नेपालमा हुँदा खुब सायरीहरू सुन्ने, गीतहरू गाउने अथवा सायरीहरू बनाउने गर्नुहुन्थ्यो होइन?
नाचगानमा जाने अनि सायरीहरू अनि सुन्ने गीतहरू गाउने गरिन्थ्यो। त्यही अनि कहिले कसो आयो छुट्टी।
भनेपछि एक किसिमको कलाकारै हुनुहुँदो रहेछ जस्तो लाग्यो मलाई त पहिला पनि।
कलाकार त के हुन्छ, हल्का फुल्का अब रमाइलो, खासै रमाइलो गरौँ भने इन्ट्रेस्टमा आएन है। एउटा तपाईँले गीत सुनाउनु भने त
हान्नु नि त, ल गीत हान्नु, गीत हान्ने, सायरी सुनाउने, अब साथीहरूलाई यसो सेयर गरौँ न त आफूभित्रको कलालाई। ल तपाईँले जस्तो आउँछ त्यस्तो गाइदिनुहोस्, आधुनिक, लोक, पप।
ल है, माया चञ्चले चञ्चले लाजो लागे मुख छोपनी नगम्छले। हे तिम्रा घर आउन त मन लाग्छ, तर तिम्रो अर्कैको डर लाग्छ। माया चञ्चले चञ्चले लाजो लागे मुख छोपनी नगम्छले, चञ्चले लाजो लागे मुख छोपनी नगम्छले।
राम दाइले गीतहरू चाहिँ खतरा खतरा हान्नु रहेछ है। अरू?
हे पढे लेखी ज्ञानी नै बनौ, पढे लेखी ज्ञानी नै बनौ, कसैसँग झगडा नगरौँ। माया चञ्चले चञ्चले लाजो लागे मुख छोपनी नगम्छले, चञ्चले लाजो लागे मुख छोपनी नगम्छले।
आहा, भनेपछि यो गीतको सन्देश चाहिँ कसैसँग झगडा नगर्नु, झगडा गर्नु राम्रो होइन, सबैजना मिलेर बस्नु।
झगडा नगर्ने, विदेशमा आएको होइन, राम्रो पढीलेखी ज्ञानी नै बनौँ, कसैसँग झगडा नगरौँ,
सबै दाजुभाइ दिदीबहिनीहरूको लागि यो होइन सन्देश हो यो।
एकदम राम्रो। पढ्ने स्टुडेन्ट हिसाबमा पढ्नमा नै साथीभाइ कोही आएको होला कोही कारण, त्यही त पढीलेखी ज्ञानी नै बनौँ, कसैसँग झगडा नगरौँ भन्ने गीत त राम्रै राम्रै मलाई लाग्छ।
राम्रै सन्देश जानुपर्छ, सबैले यसलाई सन्देशको रूपमा लिनु होला होइन त।
त्यही हो। हेलो साथी हो, साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम
बाफ्रे, भनेपछि राजेश हमालको यो डायलग चाहिँ तपाईँलाई निकै मनपर्छ होइन त?
भनेकै थियो।
भनेको थियो, निकै चर्चित डायलग पनि हो यो चाहिँ। भनेपछि दाइ अब रमाइलो निकै भइरहेछ दाइ होइन?
रमाइलो त भइरहेछ। लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, बिर्सी जाने मायालाई के भनौ।
आहा, निकै मिठो गीत है दाइ, मिठो।
हो मन मारेर हिँड्यौ तिमी धनको दायाँ बायाँ, मन मारे पनि लम्की क्या हो, मैले पनि माया, मैले पनि लम्की क्या हो, मुटु बेची माया। मुहार तिम्रो लालैमा लाली छ जुनकाना, मै आउँछु हेर लड्दै जुत्ता कुयानी गोटैमा, सिङ्गापुर डलर सिङ्गापुर डलर नभन माया, मामाको बारीमा साग छ भान्जाको के लाग्छ। टिकटक हल्का
टिकटक निकै बनाउनु, यस्ता यस्ता गीतहरू पनि निकै टिकटक बनाउनु भएको छ तपाईँले होइन त?
बनाउनु लाग्छ,
ल ठिक छ, भनेपछि टिकटक बनाउन रहर लाग्छ।
रहर पनि लाग्छ अलिकति साथीभाइहरू चाहिँ अलिकति हल्का आज रमाइलो हुन्छ।
यस्तो सामाजिक सञ्जालहरू चाहिँ राम्रै चलाउनुहुन्छ होइन त?
हजुर हजुर ठिकै लाग्छ। गीत त धेरै छन्, गीत भनेको पनि 400वटा गीत पनि छन् माटो नि।
ल हाले।
गीत भनेको कुरा कुन गाउँ कुन गाउँ भन्ने हुन्छ, गीत त कति छन् कति तपाईँको। लस लस पिसा मसला म भन्छु I love you ल कसम नपर्ला छ। अब सालको पातो टुपैमा सालको पातो बनिया आउँछ, सालको पातो टुपैमा छिर पऱ्यो भाली मर्दा मर्दा पोथीलाई पिलो पऱ्यो भने पनि यस्ता यस्ता गीत धेरै आउँछन्।
धेरै आउँछ होइन गीत? एउटा गाइदिनु नि त ल, त्यो धेरै मध्येबाट यसो एक दुईवटा सुनाइदिनु नि त हाम्रो साथीहरूको लागि।
साथीहरूलाई दोस्तहरूलाई सुनाउने तपाईँको अलमल परे बाटैमा म किन मूल बाटोमा बिर्सनै सकिन डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन ओलो हो कि पल्लो
साथीहरूको लागि। आह ल, गजब दाइ गजब। अनि अरू सर्र जाँदै जानु के, सर्र जानु, जुन आउँछ त्यो हान्दै जानु ल साथीभाइहरूको लागि ल।
रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
आहा,
पुराना पुराना गीतहरू त अब भने हावा चल्यो सरर डाँडैको बर मायालुको सरर रुमालै फरर डाँडै पिपलुमा चल्यो बतास मनै चोरी लाने माया कता छ।
हस्,
होइन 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 बात गरेको तर मलाई साह्रै मन परेको चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै चोरी लाने माया कता छ, मनै चोरी लाने माया कता छ।
निकै चर्चित गीत हो नि त यो त होइन, एक समय राष्ट्रै चल्यो।
राम्रो राम्रो चलेको थियो। कता तिनी बिचमा हराइन हराइन कि तिनी कता हराइन हराइन।
अहिले सायद उहाँले बिहे गर्नुभयो, बिहे भइसकेपछि चाहिँ अहिले आएको छैन, आचेल उनका गीतहरू
म्यारेज गर्नु होला। त्यही त चलेको एकदम भर्खरको 18-19 वर्षकी केटी मेला थिइन् होइन, कसै
निकै भाइरल थिइन्, रेणुका परियार हुन् सायद।
हो मैले रेणुका परियार भनेको तिनी त डाँडे पिपलो चलेकै थिइन्, राम्रो थिइन्, खासै तिनी आइन् राम्रो राम्रो मन पर्थ्यो डाँडे पिपलो भने, राम्रो गीत गाइदिन्, राम्रो चलेको थियो धेरै।
राम्रो चलेको गीत हो, सबैले
अनि
धेरैले मन पराएको गीत हो यो।
लस लस पिस मसला म भन्छु I love you तर लप कसो नपर्ला।
तिम्रा घर आउन त मन लाग्छ, तर तिम्रो अर्कैको डर लाग्छ। आऊ है माया रमाउँदै रमाउँदै, मिनी बसको झ्यालडोगा समाउँदै। नानी तिमी बेसारे रहेछौ रे, जोरा पनि मिल्नलाई रहेछौ रे। आऊ है माया रमाउँदै रमाउँदै, मिनी बसको झ्यालडोगा समाउँदै। आऊ है माया रमाउँदै रमाउँदै, मिनी बसको झ्यालडोगा समाउँदै।
अनि अर्को?
खै खै नानी खै कम्मर भाँचेको, लाली जोबान केलाई हो साँचेको।
आहा,
ए आऊ है माया रमाउँदै रमाउँदै, मिनी बसको झ्यालडोगा समाउँदै। आऊ है माया रमाउँदै रमाउँदै, मिनी बसको झ्यालडोगा समाउँदै।
ल निकै रमाइलो दाइ, निकै रमाइलो होइन। यस्तो मिठो मिठो शब्दहरूले आज साथीहरूलाई उपहार स्वरूप तपाईँको यो शब्दहरू अवश्य पनि साथीहरूले पनि माया गर्नुहुनेछ। दाइले निकै मिहिनेत गर्नुहुन्छ, यो तपाईँहरूकै लागि हो, तपाईँहरूलाई मनोरञ्जनको लागि हो होइन।
हजुर खर्च पनि धेरै लामोसम्म चाहिँ काम पनि गर्नुपर्छ होइन, धेरै लामो ड्युटी छ। हजुर मनोरञ्जनको लागि हो।
यो
अनि दोस्रो यही भन्न चाहन्छु, नअन्याय अनि सोधिनु होला होइन।
सबैले
हल्का रमाइलो गर्न खोजेको, हल्का आज कति अनि राजनीतिका कुराहरू ल्याऊँ भनेर अनि हल्का रमाइलो गर्न खोजेको।
त्यही हो,
अनि त्यही त हो परदेशमा होइन, परदेशमा बसेपछि त्यही त हो।
त्यही हो, त्यही हो।
आफूसँग अब
डान्स कति गर्नुहुन्थ्यो त्यही तपाईँले गाउँघरमा हुँदा?
डान्स फुल्का हल्का फुल्का डान्स गरिन्थ्यो भाइ, नगरेको होइन,
रमाइलो रमझम हुँदाखेरिमा त गरिन्थ्यो होइन त?
डान्स गरिन्थ्यो, नाचगान गर्ने। यस्तो हुन्छ कि गाउने पनि तपाईँको अब तपाईँको बाँसुरी मादल चाप भएपछि दुई चारजना साथीहरू भएपछि गीत कुदरती आउँछ होइन।
बाँसुरी बजाउन आउँछ तपाईँलाई?
बाँसुरी म बजाउँछु, बाँसुरी मादल बजाउँछु, मादल एकदम, मादल त एक नम्बर।
बजाउनुहुन्छ है? मादल, मादल, बाँसुरी र मादल दुवै बजाइदिनुहुन्छ।
मलाई गाउँघरतिर नाच गर्न रमाइलो गरौँ भनेर रामे छ कि छैन है, रामे त बाँसुरी बजाउँथ्यो नि त भन्ने हो नि केटाहरूले साथीहरूले भन्थे।
ए
नाच्ने पनि मैले, बुवा मम्मीलाई खासै नाच्न त आउँदैन, मैले नि रमाइलो गर्थेँ। तिमी धरन मै परे चिताउन गाह्रो भयो, दिन रात बिताउन मनमा काँडा छ। तिमी उता म यता झन् टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
सँगसँगै भरिया दाइले
भरिया दैले बिसाउने बारी, सुन माया डाँडैको चौतारी। भरिया दैले बिसाउने बारी, सुन माया डाँडैको चौतारी। सपनी मनाउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
आहा, बल्ल ताल आयो है। ल दाइ ठिक छ, रमाइलो भयो, दाजुभाइ गफगाफ गरियो होइन। आज दाइले निकै नै अरू सधैँ खालि सधैँ कति समाजको बारेमा मात्रै बोल्ने, देशको बारेमा मात्रै बोल्ने भनेर आज चाहिँ रमाइलोको लागि दाजुभाइ यो समय बिताउने प्रयास गरियो, रमाइलो भयो दाइ होइन।
कति बोली बोलीसम्म पनि ढिक्क पनि लाग्यो है।
र आउँदो हप्ता चाहिँ अलि हामी केही साथीहरूको साथमा आउनेछौँ, केही साथीहरूको साथमा आउनेछौँ होइन।
राम्रोसँग भने कि साथीभाइहरूसँग बोलाएर पनि राम्रोसँग बोलाउँला।
त्यसपछि फेरि हाम्रो पुरानै हामी लयमा फर्किनेछौँ।
हुन्छ हुन्छ,
आज हामी यति नै गरौँ दाइ होइन।
ल हुन्छ, हस्।
अन्तिममा हाम्रो साथीभाइहरूलाई केही भन्न चाहनुहुन्छ?
साथीभाइहरूलाई के भन्न चाहन्छु, उनीहरूलाई भिडियो सिडियो सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। अझै पनि योभन्दा पनि राम्रो बनाउने प्रयास गर्दछौँ होइन। त्यही हो, त्यही भन्न चाहन्छु साथीहरूलाई।
हस् त दाइ, आजलाई हामी छुट्यौँ है त।
ल हस्, बाई बाई।